गत सोमबार राति रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले करिब 6 घण्टा भेटघाट गरे। रासोपाकै नेता असीम शाहको कार्यालयमा भएको उक्त भेटपछिको एउटा सवारीमा रवि र बालेन बाहिरिएको दृश्य तथा तस्बिरहरू सार्वजनिक भएपछि त्यसले एक किसिमको तरङ्ग नै सिर्जना गर्यो। रवि र बालेन मिल्न लागेको र आसन्न निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि बढाउने सम्मका सहमति भएको भन्दै विभिन्न अटकलबाजीहरू गरिए। हिरासत मुक्त भएता आक्रामक रूपमा आफ्नो रफ्तार बढाइरहेका रवि र वैकल्पिक शक्तिका रूपमा उदाउन लागेकाहरू मिल्दा राम्रो हुने जस्तो प्रतिक्रियाले केही दिन यता सामाजिक सञ्जालहरू भरिभराउ छन्। वैकल्पिक शक्तिको उदय र पुराना नेताहरूलाई विदाई गर्नुपर्छ भन्ने मत राख्नेहरू यी दुईको मिलनले निकै खुसी देखिएका थिए। तर यो खुसी धेरै दिन नटिक्ने संकेत बुधबार राति बालेनले देखाएको सक्रियताले देखाएको छ। बुधबार बालेनले मध्यरातसम्म विभिन्न क्षेत्रका मानिससँग भेटघाट गरे। विभिन्न क्षेत्रमा सक्रिय र चर्चित व्यक्तिहरूसँग उनले ललितपुरको कुपन्डोल स्थित आफू निकट कुमार बेन अर्थात् व्यञ्जनकारको घरमा भेटघाट गरेका हुन्। दलको नेतृत्व लिँदैछन् बालेन। बालेनको अचानको यो भेटघाटलाई धेरै राजनैतिक सक्रियताका रूपमा लिएका छन्। उनी आफ्नै राजनैतिक दलबाटै सक्रिय बन्न खोजेको सन्देश दिएका छन्। निर्वाचन आयोगमा दल दर्ता भएको देश विकास पार्टीको नेतृत्व लिने तयारीमा रहेको बताइन थालिएको छ। यो पार्टीको दस्तावेज बालेनले नै महानगरमा सहरी विकास आयोगका सहायक विज्ञ बनाएका सन्तोष गिरी लगायतको टिमले बनाइसकेको थियो। जेएनजी आन्दोलन पश्चात प्रधानमन्त्रीको अफर बालेनलाई थियो, तर उनले त्यतिबेला प्रधानमन्त्री पद स्वीकारेनन्। यद्यपि जेएनजी आन्दोलन यता अप्रत्यक्ष रूपमा बालेनलाई सक्रिय राजनीतिमा आउन दबाव छ। त्यसैले पनि बालेन काठमाडौँ महानगर प्रमुखको कार्यकाल बाँकी छँदै सक्रिय रूपमा राजनीतिमा सरिक हुन लागेको उनी निकट बताउँछन्। सबै हिसाबले चुस्त दुरुस्त रहेको देश विकास पार्टीका लागि बालेन टिम बनाउन लागि परेको बताइन्छ। प्रत्यक्ष चुनाव नै लड्न सक्ने मानिसहरू बालेनको छनौटमा रहेका छन्। यसका लागि सार्वजनिक रूपमा राम्रो छवि भएका मानिसहरू बालेनको प्राथमिकतामा छन्। बालेनले बुधबार राति भेटेका व्यक्तिहरूमा डाक्टर भगवान कोइराला, ज्ञानेन्द्र शाही, केपी खनाल, सागर ढकाल, भीम उपाध्याय, मिलन पाण्डे, रक्षा बम, नेसल बस्नेत लगायत छन्। उनले भेटेका व्यक्तिहरू नेपाली समाजमा कुनै न कुनै रूपले चर्चित व्यक्तिहरू हुन्। रविसँग किन बिच्किए बालेन? सोमबार राति रवि लामिछानेसँग सघन छलफल गरेका बालेन उनीसँग रुष्ट बनेको बताइएको छ। रविसँगको छलफलमा शक्ति बाँडफाँडमा कुरा नमिलेको र रविले बालेन समूहलाई रासोपामा समाहित मात्रै गर्न खोजेको बालेनको बुझाइ छ। बुधबार रातिदेखि आगामी निर्वाचनमा बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्ने भनिएको, तर लगत्तै रविले चितवन पुगेर त्यस्तो कुनै सहमति नभएको अभिव्यक्ति सार्वजनिक गरेपछि पनि बालेन झस्किएको बताइन्छ। शक्ति बाँडफाँडमा सहमति र बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा रासोपाले स्वीकार्ने हो भने मात्रै सहकार्य अघि बढ्ने, नत्र बालेन आफ्नै पार्टी मार्फत अघि बढ्ने योजनामा रहेको देखिन्छ। रविको तुलनामा बालेनको ख्याति बढी रहेको र उनीलाई बढी विश्वास गर्ने बालेन पक्षको बुझाइ छ। बालेनले रविलाई भित्र एउटा र बाहिर अर्कै कुरा गर्ने गरेको व्यक्तिको रूपमा बुझेको पनि उनी निकटस्थ दावी गर्छ। त्यसैले पनि बालेन रविलाई विश्वास गर्न नसक्ने अवस्थामा रहेको र आफै पार्टी हाँक्ने तयारीमा जुटेको बताइन्छ। बालेनले कुलमान घिसिङसँग पनि भेट्ने तयारी गरेका छन्।